दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ प्रसङ्गमा विशेष गरिकन रहनेछ पूजा गर्दा, भक्ति गर्दा या भगवानको पूजा आराधना चिन्तन गर्दा आँखाबाट बरबर्ती आँसु झर्नु या त रुन मन लाग्नु, गहिराईमा डुब्नु, यसको तात्पर्य के रहेको छ? या कुनै पनि मठ मन्दिर जाँदा या देवालय देवताको स्थानमा जाँदाखेरि जहाँ भगवानका दिव्य मन्दिरहरू हुन्छन्, जहाँ ऊर्जावान शक्ति हुने गर्दछ, त त्यस्तो क्षेत्रहरूमा जाँदाखेरि शरीरमा एकदम डग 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 कम्पन आए जस्तो महसुस हुनु या आङ जिरिङ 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 शरीरमा रौँहरू यत्तिकै ठडिनु, सिधा हुनु, त यो के कारणले हुने गर्दछ? आजको विशेष सत्सङ्ग भक्ति यसै विषयमा रहनेछ आजको कार्यक्रम। धेरै व्यक्तित्वहरूले जिज्ञासा राख्नुभएको कुरा, जो भक्ति मार्गमा लाग्नुभएको छ। गुरु कसैले भन्नुहुन्छ आँखाबाट आँसु आउँछ पूजा गर्दाखेरि, कसैले भन्नुहुन्छ ध्यान गर्दा मेडिटेसन गर्दा पनि आँखाबाट आँसु झर्छ, कसैले भन्नुहुन्छ मठ मन्दिरमा पूजा गर्न जाँदाखेरि या शक्तिपीठहरूमा पूजा गर्न जाँदाखेरि शरीरमा एकदम कम्पन आउँछ, एकदम डग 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 कम्पन आउँछ, देवतै आउने हुन् कि भर्खरै प्रकट हुने हुन् कि भनेको जस्तो महसुस हुन्छ भन्नुहुन्छ। त यो किन हुने गर्दछ त? यसको विषयमा आजको कार्यक्रम रहनेछ। यहाँहरू कहाँबाट जोडिनु भएको छ कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा यहाँहरूको जीवनमा सुख समृद्धि धन वैभवको प्राप्ति भइरहोस्। लक्ष्मी माताको कृपाले यहाँहरूको जीवनमा सुख शान्ति अभिवृद्धि भइरहोस्। त आउनु सुरुवात गरौँ आजको प्रसङ्गबाट। सबैभन्दा पहिले चर्चा गरौँ आँखाबाट आँसु किन आउने गर्दछ पूजा गर्दाखेरि, यो शुभ हुन्छ या अशुभ मानिन्छ, के रहेको छ? आँखाबाट आँसु झर्नु भगवानको पूजा गर्दै हुनुहुन्छ या ध्यान गर्दै हुनुहुन्छ या मेडिटेसन गर्दै हुनुहुन्छ या चिन्तन गर्दै हुनुहुन्छ या आफ्नो इष्टको या अन्य देवी देवताको यहाँहरूले आराधना गर्दै हुनुहुन्छ र आँखाबाट बलिन्द आँसुका धाराहरू आइराखेका छन्, बगिराखेका छन्, रुन मन लाग्छ भक्कानिएर। त यो हजुरको भक्तिको प्रभाव हो सज्जनवृन्द। यो सिर्फ हजुरको भक्तिको, सतभक्तिको प्रभाव रहेको छ। एकदमै शुभ हुन्छ। भगवान र भक्तको बीचको जुन सम्बन्ध हुने गर्दछ त्यो नजिकबाट जुन यो परस्परमा जुन एक बिन्दु हुन्छ त्यो बिन्दुसँग कनेक्सन भएका खण्डमा त्यस्तो प्रकारको स्थिति त्यहाँ प्राप्ति हुने गर्दछ। हजुरले गरिएको चिन्तन, हजुरले गरिएको भक्तिको पराकाष्ठा जुन हुने गर्दछ एक निश्चित बिन्दुमा, जो बिन्दु दुर्लभ रहेको छ, जो देखावटी नभएर एकदम भित्रै अन्तस्करणबाट जो स्वतः स्फूर्त रूपमा प्राप्ति भएको छ। आध्यात्मिक चिन्तन निकै गहिरो पाटो रहेको छ, जो ज्ञानको पराकाष्ठा भन्दा पनि निकै उच्च रहेको छ। त यस्तो आँखाबाट आँसु आउनु पूजा गर्ने समयमा, साँझ बिहानको समयमा भगवानको पूजा गर्दाखेरि आँखाबाट आँसु आउनु अत्यन्त शुभ रहेको छ। प्रिय सज्जनवृन्द, यो हजुरले गरेको भक्तिको प्रभाव अझै दृढ हुँदैछ र सतवे अनि राइट वेमा प्राप्ति अवश्य पनि बनिराखेको छ भन्ने सङ्केत गर्दछ। यो अत्यन्त शुभ रहेको छ। यस्ता व्यक्तित्वहरूलाई भगवानको कृपा प्राप्ति भइरहेको हुन्छ, भलै उनीहरूको जीवनमा दुःख कष्ट किन नआओस्। भक्ति गर्ने व्यक्तिको जीवनमा दुःख कष्ट आउँछ, नआउने होइन, आउँछ। त अर्को रहेको छ विशेष गरिकन मन्दिर जाँदाखेरि कम्पन हुनु या पूजा गर्न थाल्यो शरीर काम्नु, डग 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 काम्नु, देवी देवता उत्रिन्छन् कि भने जस्तो महसुस रहनु, यो भ्रममा चाहिँ नपर्नु होला, इल्युजन भ्रममा नपर्नु होला। देवी देवताको शक्ति जो हामीले कल्पना गरेको भन्दा पनि धेरै माथि छ, जो पूर्ण परब्रह्म परमात्मा स्वयं यो जगतको रचयिता हुनुहुन्छ, जो सृष्टिकर्ता पनि उहाँै हुनुहुन्छ, पालनकर्ता पालनहार पनि उहाँ नै हुनुहुन्छ र संहारकर्ता पनि उहाँ नै हुनुहुन्छ। जति जे हुन्छ भगवानको इच्छाले हुने गर्दछ, व्यक्तिको इच्छाले हुने भएको भए मलाई अहिले उहाँ अमेरिकामा जान मन थियो होला, खै भएको हुन्न। जसलाई जे लेखेको छ त्यो प्राप्ति हुने चिज हो, तर व्यक्तिले कर्म चाहिँ गर्नुपर्छ। कर्म सबैभन्दा श्रेष्ठ रहेको छ मनुष्य योनिमा आइसकेपछि कर्म एकदमै श्रेष्ठ रहेको छ। श्रीमद् भगवद् गीतामा पनि कर्मको व्याख्या धेरै छ, कर्मयोगको पनि व्याख्या छ। त एकदमै धेरै महत्त्व रहेको छ कर्मको। कर्म त गर्नै पर्छ, चाहे जस्तो सुकै धनी होस् या गरिब होस्, चाहे जो सुकै होस्, कर्म गर्नै पर्छ। त यहाँनिर भगवानको मन्दिरमा, देवालयमा, शक्तिपीठहरूमा जाँदाखेरि शरीरमा काम आउनु, आङमा जिरिङ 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 भएको महसुस रहनु, एक प्रकारको ऊर्जावान बन्नु, त्यहाँ दुईटा शक्ति हुन्छ रहन सक्छ, सकारात्मक शक्ति र नकारात्मक शक्ति, सकारात्मक ऊर्जा, नकारात्मक ऊर्जा, जुन व्यक्तिको भक्तिमा निर्भर रहने गर्दछ, व्यक्तिको चिन्तनमा निर्भर रहने गर्दछ, व्यक्तिको विचारमा निर्भर रहने गर्दछ र व्यक्तिको आराधना कुन इष्टको गर्दै हुनुहुन्छ त्यसले पनि प्रभाव धेरै पार्ने गर्दछ। र विशेष त यहाँनिर काम आउनु भनेको एक्कासी शरीरमा कम्पायमान बन्नु, त्यो कोही देवी देवता मात्रै आएर हुँदैन। कुनै त्यस्ता नेगेटिभिटी चिजहरू जो अकालमा मरेका छद्मवेशी मायावी तत्त्वहरू रहेका छन्, जहाँ ईश्वर भगवान छन् त्यहाँ राक्षसको पनि वास अवश्य पनि हुने गर्दछ। र अतृप्त आत्माहरू जो मरिसके पश्चात पनि भ्रमण गरिरहेका हुन्छन्, जो प्रेत योनिमा तडपिरहेका हुन्छन् कि मुक्तिको कामना गरेर, निश्चित समयपछि उनीहरूको मोक्ष हुने गर्दछ जब भगवानको कृपा उनीहरूलाई हुने गर्दछ, उनीहरूको पुण्य जब उदय हुने गर्दछ तब मोक्ष गतिलाई प्राप्ति गर्ने गर्दछन्। त्यस्ता ती प्रेत योनिमा घुमिराखेका आत्माहरूले पनि प्रायको बढी शरीरमा कम्पयमान जब हुन्छ, कसैलाई कुलको कृपा हुन्छ, कसैलाई इष्टको कृपा हुन्छ, कसैलाई देवको कृपा हुन्छ र कसैलाई देवीको कृपा हुन्छ, कसैलाई ती मायावी चिज धेरै 90% यो लेखेर राख्नु हजुरहरूले, प्राय 90% व्यक्तिहरूलाई नेगेटिभिटी चिजले कमाइराखेको हुन्छ, चाहे लेडिज होस् चाहे जेन्ट्स होस्। जुन मायावी चिजहरू रहेका छन् ती चिजहरूको प्रभाव, आकर्षण, एट्र्याक्सन, तिनीहरूप्रतिको लगाव जुन हुने गर्दछ त्यसैको प्रभाव रहेको छ। भगवानलाई प्राप्ति गर्नु त्यति सजिलो छैन सज्जनवृन्द। दुई चार दिन भक्ति गर्दैमा भगवान साम्ब सदा शिवजी मेरो शरीरमा आउनु, ओहो, यो सम्भव छैन, असम्भव चिज रहेको छ। कैयौँ जन्मको तप, कैयौँ जन्मको ज्ञान, कैयौँ जन्मको धैर्यता, कैयौँ जन्मको तपश्चर्याबाट मात्र यो सिद्ध हुने गर्दछ। त प्राय व्यक्तित्वहरूलाई जब कम्पयमान हुन्छ, शरीरमा नेगेटिभिटी चिजको प्रभाव त्यहाँभित्र वास गरिराखेको हुन्छ, त्यो बडीमा, शरीरमा, यो सत्य रहेको छ। कैयौँ भिडियो क्लिपहरू छन् मसँग है, नेगेटिभिटी चिजहरूको प्रभावले बन्ने गर्दछ। र साथमा जब भगवानको मन्दिरमा एक प्रकारको ऊर्जा हुने गर्दछ, सकारात्मक ऊर्जा, यहाँहरूले देख्न सक्नुहुन्छ। गजुर, मन्दिरमा गजुर किन राखिन्छ? प्राय मन्दिरमा यहाँहरूले देख्नुहोला, विश्व ब्रह्माण्डमा जति मन्दिरहरू छन् प्रायमा गजुर राखिन्छ। जुन सूर्यबाट, जुन आकाशबाट आएको जुन अमृतको वर्षा हुन्छ अदृश्य रूपमा, यो देखिन्न, अदृश्य रहेको छ। यो युनिभर्सल ट्रुथ पनि रहेको छ।
त्यो सारा शक्ति त्यो गजुरको माध्यमबाट भित्र जुन चाहे शिवलिङ्ग होस्, चाहे कोही व्यक्ति ध्यान गरेर मेडिटेसन गरेर बसिराखेको होस्, उसको बडीमा त्यहाँभित्र रहेका देवी देवताहरू, जहाँ पूजित देवी देवताहरूको मूर्ति राखिएको छ, त्यहाँ प्रवेश अवश्य पनि गरिराखेको हुन्छ। मन्दिर जाँदाखेरि व्यक्तिलाई किन शान्ति आनन्द प्राप्ति हुन्छ त? यसै प्रभावले जुन प्रकृतिमा एक प्रकारको जुन शक्ति हुने गर्दछ, जो खगोलबाट सिधै प्रकट हुने गर्दछ अदृश्य रूपमा, यो दृश्यमान छैन, अदृश्य रूपमा। त यो सकारात्मक शक्ति, सकारात्मक प्रभाव, जुन देवत्वको शक्ति, देवताको शक्ति जुन रहेको छ, यो प्राप्तिका लागि जब मन्दिर गइन्छ ढोकामा, तब ती व्यक्तित्वहरूलाई कम्पन हुन्छ जसको बडीमा नेगेटिभ चिज हुन्छ, नेगेटिभ ऊर्जाको प्रभाव। जुन देवत्व हुन्छ, जुन देवत्व त्यसलाई त बन्धन गरिदिएको हुन्छ बाहिरी नेगेटिभिटी चिजले, त्यसैमा माया मोहमा छल गरेर त्यसैमा भ्रमण गराइदिन्छ त्यो नेगेटिभिटी चिजले, जहाँ देवत्वसम्म पुग्नका लागि छेकिदिन्छ बिचैमा, भनिन्छ नि बन्धन गरेको छ है, त्यो प्रकारको सिचुएसन हुने गर्दछ। र साथमा विशेष यहाँहरूले सच्चिन्तन सद्भक्ति गरेका खण्डमा सकभर शरीरमा बडीमा यहाँहरूको काम आउने गर्दछ या कमाउँछ भनेपछि पनि सकभर त्यसलाई कन्ट्रोल गर्नु अत्यन्त उत्तम रहेको छ। त्यो ऊर्जा जुन छ त्यो ऊर्जालाई बाहिर व्यर्थमा नफाल्नु, त्यसलाई कन्ट्रोल गर्नु। जस्तो एउटा ब्रह्मचारीले एकदम ब्रह्मचर्यमा रहेर आफ्ना इन्द्रियहरूलाई बन्धन गरेको हुन्छ, ध्यानस्थ रहनु, त्रिपुण्ड यानि थर्ड आईमा आफ्नो चिन्तनलाई दृढ गर्नु, इडा पिङ्गला सुषुम्ना अनाहत, शरीरमा जति पनि रहेका नाडीहरू रहेका छन्, जति पनि शक्तिहरू रहेका छन्, कुण्डली शक्तिदेखि लिएर ध्यान योगा मेडिटेसनबाट जो सिद्ध हुन्छन्, जो सद्विचारबाट, सद्भोजनबाट, सत्सङ्गद्वारा प्राप्ति हुन्छन् र सद्भक्तिद्वारा प्राप्ति हुन्छन्, यी सबै जागृत हुन्छन् यदि व्यक्ति सत्य र सतमा चलेका खण्डमा। Nothing is impossible in the world. संसारमा असम्भव भन्ने कुरा केही पनि छैन, सम्भव छ हर कोही चिज, मात्र प्रयत्न गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो, प्रयत्न गर्नु पर्यो। कोही एक दिन गरेर भक्ति सिद्ध हुँदैन, यो त अनेकौं काल लाग्न सक्छ। प्रारब्धमा कस्तो कर्म गरिएको थियो, कति कर्म गरिएको थियो, सत्कर्म असत्कर्म, त्यसैको फल यहाँ मिल्ने हो यो धरामा, यो मर्त्यलोकमा। र यस धरा, यस मर्त्यलोकमा कस्तो कर्म गरिन्छ त्यसैको फल व्यक्तिले यही जुनीमा प्राप्ति गर्न सक्दछ। जय रहोस्, शुभ रहोस्। भगवान पञ्चमुखी हनुमानजीको कृपा यहाँहरूको जीवनमा सदैव बनिरहोस् र यहाँहरूको पनि कुनै समस्या या कुनै त्यस्तो आइराखेको छ या बाधा, विघ्न बाधा आइराखेको छ, नेगेटिभिटी चिजको प्रभाव यहाँहरूको घरमा, व्यक्तिमा, परिवारमा बनिराखेको छ भनेपछि यहाँहरूले त्यसको समाधानका लागि, सोलुसनका लागि सम्पर्क राख्न सक्नुहुन्छ। 9846647395 मा वाट्सएपमा कल गर्न सक्नुहुन्छ। जय रहोस्, शुभ रहोस्। भगवानको आशीर्वाद सदैव प्राप्ति भइरहोस्। ओम नमः।